नमस्कार सम्पूर्णलाई, नगेन्द्र ब्लग्समा तपाईहरुलाई स्वागत जनाउँदै म आज तपाईहरुलाई प्योर गाउँको ब्लग्स लिएर उपस्थित हुन गएको छु।
यता हेर्ने नजानु त्यो रोपेकोतिर। सोल्टी पनि त एउटा, त्यो पनि एउटा।
हाल न,
ए दिँदै गर्नु है, आउँदैछ है।
र साथीहरु है, यो तोरीबारीको रमणीयता देखेर अब यहाँनिर केही भिडियोहरू बनाउने र फोटो खिच्ने इच्छा जागेको छ है।
त्यस्तो त कहाँ राम्रो
र हेर्नुहोस् साथीहरू, तोरीबारीको है अति मनमोहक फुलाइ हैन, कति रमणीय देखिरहेछ।
र साथीहरू है, तपाईहरुले हेरिहाल्नुभयो यो यहाँको तोरी साग भनौँ खेतीबारी है। र साथीहरू अब हामी लाग्दैछौँ गाउँतर्फ। र यहाँ तपाईहरुले देखिसक्नुभयो होला है, खेत जोतेर अब यहाँनिर बाली लगाउनको लागि एकदम तयारी तमाम गरिराखेको छ। यो हो साथीहरू सुपारी र नरिवलको हरियाली र साथसाथै यहाँनिर बाँसगारी पनि छ हैन मित्रहरू। र यो हो तोरीबारी जो तपाईहरुलाई मैले पहिला पनि देखाइसकेको छु है। र अब हामी लाग्दैछौँ गाउँतर्फ। गाउँको बाटो यस्तै हो, ओह्रालो उकालो बिरालो बाटो। ल ल जोगिँदै हिँड्नु पर्यो। लजाएर भुतुकै छ यिनीहरू गाइस।
नेपालको काउ भनेर हाल्नु उयो दाजु, नेपाली काउ।
ल साथीहरू यहाँ हेर्नुहोस् कुखुराको चाहिँ पालन डोकोहरू कति छ होइन। र कुखुराको खेलखोरहरू पनि हेर्नुहोस् तपाईँहरूलाई है, म देखाउँदैछु। यो हो कुखुराको खेलखोर, यति बिना कुखुराहरू छ यहाँ है। र अब हामी लाग्दैछौँ है यहाँबाट अझै अगाडि अगाडि जाने हो हामी। यहाँ हेर्नुहोस् घर चाहिँ यही हो, तर कुखुराको पालन चाहिँ भयङ्कर भइरहेको रहेछ यहाँ मित्रहरू। र अब हामी यो खेतको आली आली जाने होइन, यो आली आली जान्छौँ। यहाँ केही पर पुगेपछि एउटा नाला पनि आउँछ है, त्यो नाला पार गर्ने हो हामीले मित्रहरू। यहाँ नालामै र भैँसी पनि बाँधिराखेको छ मित्रहरू। र मेरो म्याम आउँदैछ होइन। ल बिस्तारै आऊ है लड्ला। र मित्रहरू है, तपाईँहरूलाई चाहिँ यो गाउँको चेप कुना घुमाएर होइन, तपाईँहरूलाई नयाँ नयाँ कुराहरू देखाएर चाहिँ तपाईँहरूलाई एकदमै मनोरञ्जन दिने मेरो विचार छ आज है। यो मेरो नगेन्द्र ब्लग्स युट्युब च्यानलमा।
हैरान है गाई
र यहाँनिर हेरिहाल्नुहोस्, बाख्राको पाठा पनि पक्रिएर राखेको छ है। बाख्राको पालनहरू पनि यहाँनिर धेरै भइराखेको छ मित्रहरू। र अलिकति धेरै लामो सफर गरेको कारणले गर्दाखेरि थाकेर कोही बसी पनि राखेको छ। हेर्नुहोस् बाख्राको पाठा पक्रिएर चाहिँ यहाँनिर एउटा खुसी व्यक्त गरिरहेको छ मेरो श्रीमती। साथसाथै मेरो यहाँनिर हुनुहुन्छ दिदी है, मेरो जेठुको चाहिँ श्रीमती हुनुहुन्छ उहाँ।
नगेन दाजु र म मात्रै गरिब भएर आएको रहेछौँ हौ चप्पल सबै धनी धनी भएर आएको रहेछ।
दशतिर अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छौँ। विशेष गरेर हामी चाहिँ यहाँ हाम्रो मेरो बुढीको साथीको घरतिर लागेको हामी होइन। र हेर्नुहोस् गाउँ यस प्रकारको छ, चारैतिर हरियाली छ, खेतीबारी छ, पशुपालन, एकदमै रमणीय दृश्यहरू चाहिँ यहाँबाट देख्न पाइन्छ है। अब धेरै लामो हिँडे पश्चातमा चाहिँ अब अहिले यहाँनिर अलिकति खुल्ला बाटो आएको छ है। र यहाँ हेर्नुहोस् यो गाई पालन पनि छ यहाँनिर, यो गाईको गोटो, यो सुँगुरको खोर। र यो चाहिँ हो हाम्रो मेरो बुढियाको साथीको घर होइन।
उहाँ चाहिँ मेरो श्रीमतीसँगै पढ्नु भएको रहेछ है, जसले चाहिँ नानी पक्रिरहनु भएको छ।
यो त नमुनाको बाटो होइन नि त हौ है।
ल है गाइजहरू यता फर्क्यौँ है।
र उहाँसँग केही बात मारे पश्चात अब हामी फेरि त्यो रोडै रोड तेर्सो जाँदैछौँ है। यो कच्ची रोड छ, यहाँनिर टेम्पोहरू पनि कुद्दो रहेछ साथीहरू। र बाटो बिचमा जाँदै गर्दाखेरि यहाँनिर कुकुरले बच्चा ब्याएको रहेछ होइन। र हेर्नुहोस् कति राम्रो राम्रो कुकुरको बच्चाहरू छ होइन। र माउ चाहिँ यही रहेछ मित्रहरू है, टोक्छ होला जस्तो लागेको थियो तर टोकेन, सिधा रहेछ माउ। हेर्नुहोस् कुकुरको बच्चा चाहिँ यो दुलोभित्र ब्याएको रहेछ होइन। यहाँ एउटा खाल्टा रहेछ, खाल्टाभित्र दुलो रहेछ, दुलोभित्र पालेको ब्याएको रहेछ। र योहरू चाहिँ घाम ताप्न अहिले बाहिर निस्केको रहेछ मित्रहरू। कति प्यारो प्यारो बच्चाहरू छ। फिलहाल अहिले हामी मेरो बुढियाको साथीको घरमा पुगिसकेको छौँ है। र उहाँले चाहिँ अहिले हामीलाई आफ्नो व्यवसायहरू देखाउन यहाँ ल्याउनु भएको छ होइन। र यहाँ हेर्नुहोस्, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ब्रोइलर कुखुरा पाल्नु भएको रहेछ उहाँले है। र भन्दै थियो यो चाहिँ अलिकति उब्रेको छ, अब सबै बिक्री भइसक्यो भनेर भन्दै थियो है। र साथसाथै अलिक यतापट्टि चाहिँ लोकल कुखुराहरू पाल्नु भएको रहेछ है। यो लोकल कुखुरा पनि उहाँहरूले बिक्री नै गर्नुहुन्छ अरे हो। र यहाँ हेर्नुहोस् तपाईँहरूले उहाँको व्यवसाय, यो चाहिँ हो लोकल कुखुराको फर्म। र पहिला मैले जो देखाएँ त्यो चाहिँ हो ब्रोइलर कुखुराको फर्म। र साथीहरू हेर्नुहोस् कति धेरै कुखुराहरू छ है। यहाँबाट धेरै कुखुराहरू बिक्री हुन्छ भन्ने चाहिँ उहाँहरूले मलाई भन्नुभएको छ है। र यो हो लोकल कुखुराको फर्म साथीहरू। यो चाहिँ हो साथीहरू ब्रोइलर कुखुराको फर्म, जो मैले तपाईँलाई पहिला देखाएँ है, यो लोकल कुखुराको फर्म। र यति हेरिसके पश्चात चाहिँ अब हामीलाई फेरि अर्कोतर्फ लानुहुँदैछ उहाँले है, जहाँ चाहिँ उहाँहरूले माछा पालन गर्नुभएको छ अरे। र त्यो माछा पालन गरेको कुवा पनि अब हामी हेर्न जाँदैछौँ है। र साथीहरू यो हो माछाको कुवा है। यहाँ चाहिँ मागुर माछा पालेको छौँ भनेर भन्नुहुँदैछ है। र हेरौँ मागुर माछा कतिको आउँदो रहेछ। पानी चाहिँ अलिकति धमिलो देखिराखेको छ है, देख्छ कि देख्दैन, तर पनि हामी हेर्न चाहिँ आएको छौँ सबैजना है। उहाँले आफ्नो व्यवसाय हामीलाई यसरी देखाउनु हुँदैछ।
र साथीहरू है यहाँ चाहिँ मागुर माछा पालन भएको रहेछ होइन। यहाँ मेरो मेम, अरू मेरो आफन्तगणहरू है। र साथीहरू है यहाँ अलिक पर पनि मागुर माछा होइन अरू माछा पनि पालेको छ अरे है। त्यो माछा पनि तपाईँहरूलाई देखाउन गइराखेको छु अब।
र यो साथीहरू है अर्को माछाको कुवा, पानी अलिकति धमिलो रहेछ।
ऊ हाँस रहेछ त नि, हिजो यहीँबाट निकालेको माछा।
र अर्को माछा पालन चाहिँ यहाँनिर है। कुन माछाहरू यहाँ भएको चाहिँ पङ्कज
यहाँ भएको चाहिँ ग्रास कार्प हो, ग्रास कार्प चाहिँ के भन्छ नि,
ग्रास काप चाहिँ यहाँ छ। पङ्कज थियो नि, त्यो पङ्कज चाहिँ कहाँबाट निकालेको?
यही हो दुइटै।
ग्रास काप प्लस पङ्कज माछा यहाँ।
यहाँ म, यहाँ माछा, यहाँ बुहारीहरू भाउजू।
यहाँ चाहिँ यो माछा उफ्रिँदैछ है।
र मित्रहरू है यो कुवाको पानी धमिलो हुनुको कारण चाहिँ के हो अरे भन्दाखेरि उहाँको श्रीमानले चाहिँ भर्खरै मात्रामा चाहिँ यहाँको माछाहरू निकालेर उहाँ चाहिँ माछा लिएर बेच्नु जानुभएको छ अरे।
र हेर्नुहोस् यहाँ माछाहरू पनि बिचबिचमा उफ्रिँदैछ है। र हाँस पनि रहेछ यहाँनिर। माछालाई चाहिँ चारो हालिदिएको थियो है, त्यो चारो चाहिँ खानुको लागि यो हाँसले माछालाई त्यति खानु नदिँदो रहेछ साथीहरू। पर पर पनि माछाहरू उफ्रिँदैछ होइन। र जति सक्दो तपाईँहरूलाई म यो धमिलै भए पनि माछा देखाउने कोसिस गरिरहेको छु है। बिचराले चारो हालिदिनु हुँदैछ हामीलाई माछा देखाउनुको लागि।
मेरो चारो खुवाइदिइहाल्छ नि हामी। अनि आफ्नो खुट्टा खुट्टामा खताउनु माछा त।
यो कुवामा चाहिँ उहाँहरूले 4000 माछा हाल्नुभएको थियो अरे है।
के लाउने भनेको त हौ?
र हेर्नुहोस् यहाँ माछा उफ्रिँदैछ। धेरै माछाहरू उहाँहरूले बिक्री गरिसके भनेर भन्नुहुँदै थियो है। अलिअलि रहेको छ यहाँनिर माछा भन्नुहुँदै थियो। र अब फेरि हामी यो मागुर माछा पालिएको कुवातिर आएको छौँ साथीहरू है। मागुर माछा पनि हामी यहाँनिर हेर्छौँ कति छ, ऊ हल्लिँदैछ, पानी हल्लाउँदैछ होइन मागुर माछाले। र उहाँले मागुर माछा पनि देखाउनुको लागि चाहिँ चारोहरू छर्नु हुँदैछ। र हेर्नुहोस् मागुर माछा उफ्रिँदैछ साथीहरू है। पानी अलिक मैला भएकोले गर्दाखेरि त्यति राम्रो देखिएको छैन।
ग्रास कापले।
र साथीहरू भन्नु पर्दाखेरि है मान्छेले व्यवसायहरू चाहिँ अब यसरी गर्नुपर्छ होइन। आफूले सके सम्मानको चिज बीजहरू प्राणीहरू वस्तुभाउहरू चाहिँ यसरी पाल्यो भने होइन आफूलाई धेरै सहयोग पुग्छ साथीहरू। र भन्नुपर्दाखेरि मित्रहरू है, मान्छेमा जोस, जाँगर, इच्छा र धैर्यता छ भने जहाँ पनि जे पनि गर्न सकिन्छ है। कमाईको साधनहरू जहाँबाट पनि निकाल्न सकिन्छ मित्रहरू भन्ने चाहिँ यहाँनिर हाम्रो सालीको बाट हामीले सिकेका छौँ है। र प्रिय मित्रहरू, लगभग 1-1.5 घन्टाको पैदल भ्रमण गरिसके पश्चात अब हामी रोदीटारको निम्ति सर्टकट उकालो चढ्दैछौँ प्रिय मित्रहरू है।
ओ म्याम।
माथि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो श्रीमती लड्दै पड्दै उकालो चढिरहेको छ मित्रहरू है। अब हामी रोदीटार पुग्न आँटेका छौँ। र साथीहरू है, अब अलिक लामो हिँड्दा हिँड्दा अहिले यहाँ रोदी पार्कमा आइपुगेको छौँ साथीहरू। यहाँ चाहिँ ताला लागिराखेको रहेछ है। र यो चाहिँ सायद मेरो हिसाबमा शहीद स्मारक हो होइन। र यहाँ ओ यो शहीद स्मारक हो,
हजुर,
कसको शहीद स्मारक हो यो?
शहीद वेद प्रसाद आचार्य, शहीद नारायण आचार्य र शहीद राम प्रधान।
अच्छा यो होइन, उहाँहरू चाहिँ शहीद हुनुभएको रहेछ होइन। र यहाँनिर हेर्नु साथीहरू है, यो पार्क
हाम्रो सानसानो नानीहरू खेल्दैछ,
हाम्रो दुईजना सानो सानो नानीहरू
झुला झुल्दैछन्।
झुला झुल्दैछ है। जुम गरेर देखाउँदैछ साथीहरू तपाईँहरूलाई।
यहाँ चाहिँ अब दुईजना तिनीको दाजु तिनीलाई जाँदा खेल्नु अन्त हो त वेट मिल्ला।
कलिला कलिला हुन् उहाँहरू। र
अँ, म त बस्नु नै पाउँछु।
यो रोदी पार्कको पिङ चढ्न पाउँदा सबैले आफ्नो थकान बिर्स्यो है साथीहरू। कति रमाइरहेका छन् हेरिहाल्नुहोस्। र
थकाइ लाग्यो।
थकाइ लाग्यो।
दाजु बस्नु त त्यहाँ उतापट्टिबाट।
बङ्गासी नछोड्नु नि तपाईँहरूको।
ल
यहाँ माथि चाहिँ राम्रो रहेछ है होइन, माथि जाउँ
पारे पारे भन्दा कहाँ गर्छ राजु? ढ्याक ढ्याक गर्न भुइँमा। होइन हौ त्यो।
बिस्तारै बिस्तारै खेल है।
माथि दाजु, माथि राम्रो छ होला, माथि सबै देखिन्छ बुढाबाले।
र यो चाहिँ जङ्गल एरियामा रहेछ साथीहरू होइन, एकदमै राम्रो आनन्द आउने। र अब हामी चाहिँ अब यहाँ माथि माथि चढ्दैछौँ है पार्टनरहरू, साथीभाइहरू।
बाबु आइएन ऊ बुहारीले थाम्छ दुईजनालाई।
अब यहाँ झुला झुल्दैछ है।
किन थाम्दैन हौ? ल्याउनु, म गरिदिन्छु।
र साथीहरू है अब आनन्द लिनु पर्यो होइन।
भिडियो बनाइदिनु न।
यहाँ म र मेरो श्रीमती है आज चाहिँ कुन पार्क भन्यो बहिनी?
यो त इफेक्टै रहेनछ।
रोदी।
रोदी पार्क होइन। रोदी पार्कको झुलामा चाहिँ अहिले झुलिरहेको छौँ साथीहरू। यसो पसिनै पसिना भएर चढेको अहिले होइन।
इफेक्ट आयो तपाईँको?
राम्रो बाटो नआएर चाहिँ हामी एकदम झ्यार जङ्गल होइन घुमेर आयौँ।
यहाँ आउनु मेरो त नेटहरू।
देखाइदिनु। र साथीहरू है यो पार्कको तर्फ लाग्दैछु अब। हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुनेछ कति राम्रोसँगले अहिले यहाँनिर यो पार्क बनिँदो रहेछ होइन। यसलाई चाहिँ रोदी डाँडा भनेर चिनिँदो रहेछ साथीहरू। यो चाहिँ रोदी डाँडा, रोदी डाँडा। र यहाँ माथि चढिसकेपछि चाहिँ यो अलिकति खुल्ला जग्गा रहेछ साथीहरू है। यो अहिले बनिँदै रहेछ, नयाँ नयाँ बनिँदैछ मित्रहरू। र यहाँ चाहिँ अब रोदी खेल्ने डाँडा है।
हामी
खाने पनि मिलेको छ।
यो चाहिँ अति आनन्द आउने जग्गा। यो त चिन्नुहुन्छ होला साथीहरू है, यसलाई के भन्छ। यहाँ त झन् अझै ठुलो रहेछ। र मेरो प्रिय मित्रहरू है, तपाईँहरूले यो चिन्नुहुन्छ होला होइन, यसलाई के भनिन्छ है। र यो चाहिँ यस्तो हुन्छ, दुलो दुलो परेको होइन। यसलाई के भनिजान्छ साथीहरू होइन, यसलाई चाहिँ मान्छेले यहाँ जति पनि आउने मान्छेहरू छ उहाँ आउनेहरूले चाहिँ यसरी यसलाई डिस्ट्रोय गरिदिएको थिएछ है, यो फुटाएर। त्यही भएर माटोहरू पनि यहाँनिर थुप्रै छ है। र यो चाहिँ हो साथीहरू धमिलाको गुँड। अहिले बिचराहरूले नयाँ रिपेयरिङ गरेको रहेछ है। योहरू धमिलाले रिपेयर गरेको रहेछ। यो पनि नयाँ माटो धमिलाले एड गरेको रहेछ साथीहरू है। आवाज यस्तो आउँदैछ। र यो चाहिँ सबैभन्दा पुरानो हो, एकदमै हार्ड हुन्छ यो, सोलिड हुन्छ साथीहरू है। यो चाहिँ कसरी चिनिएको छ भने अब यो नयाँ माटो छ, आलो माटो देखिरहेको छ, यो पुरानो माटो एकदम टाइट छ र यो भर्खर भर्खर लगाएको रहेछ भन्ने कुरो चाहिँ अब यो पत्ता यसरी पत्तासँगै टाँसेको छ है साथीहरू। र तपाईँहरूले यो धमिलाको गुड देख्नु भएको थियो भने, यत्रो यत्रो धमिलाको गुड देख्नु भएको थियो भने कमेन्ट्स गर्नुभएको थियो गर्नुहोस् होला। जसले पनि देखेको छ उहाँले पनि कमेन्ट्स गर्नुहोस् र जसले देख्नुभएको छैन उहाँहरूले पनि कमेन्ट अवश्य गरिदिनुहोस् होला है। Thank you.
कता गयो? यहाँ ल्याउनु त तपाईँको क्यामेराले यता चाहिँ खिचिदिन्छु, साह्रै राम्रो आउँछ। यहाँ बस्नु दुईजना
एकछिन पर्ख ल,
आउँछ। घोस्ट घोस्ट आइरहेको क्यामेरा हाना भने
म ऊ तलबाट आउँछु हो।
कुद्नु ल, जान्नु, म मेरो क्यामेराबाट खिचिदिँदैछु नि त। हामी यसरी जान्छौँ, कटिन्छौँ अनि फेरि ल।
बुहारी म भाउजू बुहारी हाम्रो मेरो माइतको के भाउजू बुहारी।
हाम्रो
मेमहरू
हिँड्नु न, हिँड्नु।
छोडिदिन्छ नि सँगै ल,
ल एकैछिन ल बहिनी, अब ऊ गङ्गा यता भयो नि, यस्तो हल्लाइदिउँ त एकपल्ट।
सँगै यसरी आउँदा हुँदैन।
होइन होइन, गङ्गालाई मात्र क्या, त्यो अघि पछाडिबाट खिचेँ होइन, अब अगाडिबाट त्यहाँ हल्लाएर चाहिँ बहिनी स्वाट्टै उता जानु ल।
भयो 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 फ्याल्नु माथि अब मलाई
ल भाग्नु भाग्नु दिदी, भाग्नु भाग्नु दिदी, दिदी भाग्नु।
झुलामा चाहिँ जाउँ है भनेको त। 1 2 3 भन्दाखेरि चाहिँ नि त्यो 3मा चाहिँ हामी अड्केर कुदेको भइसकेपछि हल्लिरहेको देख्छ क्या। त्यस्तो हो नि त कुरा चाहिँ बहिनी। यत्रो चप्पल लगाएर आउने भयो। डर लाग्यो त मलाई।
भयो
ल रेडी है। त्यति हो।
हल्लाको उयोसमा त अलिक उयो हुँदो रहेछ नि।
हिँड न। र प्रिय मित्रहरू है, अब हामी रोदी डाँडा साथसाथै यो गाउँ सबै घुम्दा घुम्दा साँझ पनि पर्न लागेको छ है। अब हामी आफ्नो घरतर्फ लागिरहेको छौँ र घरतर्फ जाँदाखेरि चाहिँ मित्रहरू होइन, यहाँनिर एउटा यो फलामको ब्रिज आउँछ है। यो ब्रिज पनि अति रमणीय छ मित्रहरू, तपाईँले हेर्न सक्नुहुन्छ। पर यो पुल हल्लाउँदैछ है। ल हेर्नुहोस् साथीहरू, पुल हल्लाएको, तर त्यति नहल्लिँदो रहेछ यो पुल होइन। ट्राई चाहिँ गरेको छ यिनीहरूले पुल हल्लाउनुको लागि। यता फर्किँदा लड्ला है। र हेर्नुहोस् साथीहरू है, यो हो गाउँको सुन्दर वातावरण। पहिल्यै तोरी पनि फुलिरहेको छ, घाम डुब्न लागेको छ साथीहरू। र यहाँनिर नरिवल सुपारी साथसाथै अन्य फलफुल अन्य सागपातहरू पनि छ। हेर्नुहोस् मित्रहरू। र अहिले यहाँनिर सागपात पनि रोपिँदैछ है। लसुन हो कि प्याज के रोप्दै रहेछ। यो चाहिँ प्याज रोपाइ हुँदैछ। यता हेरौँ न सबैजनाले एकपल्ट फर्क्यौँ न।
आलुको बोट पनि देखाइदिनु हो त, आलु जानु न पऱ्यो।
र साथीहरू है, यो चाहिँ काटेको धान, अब अलिकति बुढो पनि भइयो। यहाँ हाम्रो म्याडमहरू जाँदैछ, यहाँ हाम्रो म्याडमहरू। र प्रिय मित्रहरू, तपाईँहरूले यो घाम देख्नु सक्नुहुन्छ है। अहिले यो घाम अस्ताउनै आँटेको छ होइन, समय पनि निकै बितिसकेको छ मित्रहरू। मायाले यसरी मार्यो है,
भुतुक्कै पार्यो है।
पार्यो है, यो गाउँलेको छोरो।
सोझो गाउँले छोरोलाई।
अहिले नानीको छुट्टी छ?
छुट्टी छ नि हाम्रो त अस्ति।
अनि उता त छुट्टी पो हुन्छ त नि, कति समयसम्म डुल्नु घुम्नु। हाम्रो त छुट्टी नै हुँदैन कहिले पनि।
बुढाबुढी कति उ गर्नु घुम्नु।